गणपति बप्पाको मन्दिर।
Hi guys, welcome back to my YouTube channel. हामी जाँदैछौँ सुन्दरी जलको हाइकिङ।
रिसाउँदैनौ भनी एउटा कुरा भनौँ कि।
यो हाइकिङ चढ्नु अगाडि त हामीले एक्सर्साइज त गर्नु परिहाल्यो। यो भिडियो सुरु गर्नु अगाडि म भन्न चाहन्छु, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नुहोला अनि के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। त्यो सँगै बेल आइकन थिच्न नबिर्सिनु होला, किनकि अब चाहिँ ट्राभलको मजा लिने होइन त मसँग।
हामी चाहिँ अहिले चाबेलमा छौँ। यो चाबेलको चोक हो। ल हेर तयारी।
हाई हेलो गाइज, यो चाहिँ एप्पल रेड अनि व्हाइट पनि। एकजनालाई पनि नचढाउ भनेको चाहिँ अहिले चाहिँ।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
हेलो, हामी चाहिँ बस पार्कमा पुगिसक्यौँ। यो लिएर जान चाहिँ मनाही छ है। चाहिँ प्रवेशद्वार रहेको छ।
यो निलो कलरको पाइप देखिरहनु भएको छ, त्यो जलविद्युत उत्पादन गर्ने र पिउनको लागि शुद्धिकरण गर्ने गरिएको छ।
मन्दिर हो, सो हामी उहाँको दर्शन सुरुमा गरौँ।
फर्स्टमा गणेशजीको मन्दिर छ, हामी उहाँको दर्शन सुरुमा गर्छौँ। धेरै देवी देवताको मूर्ति पनि यहाँ रहेको छ। साइडमा नन्दीजी र शिवजी पनि विराजमान हुनुहुन्छ। अब चाहिँ हामी उकालो लाग्छौँ।
रेस्टुरेन्ट बार छ, एकदमै उकालो छ, यति धेरै उकालो छ नि। हामी उकालो चढ्दा चढ्दै यहाँ विश्राम गर्दैछौँ। यहाँ चाहिँ खेती भएको रहेछ साइड साइडमा। यो चाहिँ बाटोमा हजुरले यो सबै कुराहरू सर्भिस गर्न चाहनुहुन्छ।
यो चाहिँ यहाँ चाहिँ शुल्क लाग्ने भएको हुनाले हामी चाहिँ 100 रुपियाँको नोट झिकेको अवस्था।
यहाँ चाहिँ हजुरले टिकट काट्न सक्नुहुन्छ। यहाँ चाहिँ टिकट चाहिँ लिइसकेका छौँ, 4वटा टिकट रहेको छ। टिकट हराएपछि जङ्गलमै कै। मलाई चाहिँ जङ्गलमा आएको जस्तो फिल भइरहेछ। हेर्न सक्नुहुन्छ, यति पिस, यति धेरै पिस छ कि।
अलिकति सिँढी चढिसकेपछि यहाँ महादेव पनि विराजमान हुनुहुन्छ, हजुरले पूजा गर्न सक्नुहुन्छ। पुरानो रहेको छ यो शिवलिङ्ग चाहिँ। त्यसपछि हामी अझै माथि जान्छौँ।
क्यामराम्यान त क्यामराम्यान भरिया नि बनाइदिएछ हौ। चना केराउ नै बेचे कि क्या?
बेचेगी, इसका 100 रुपियाँ, इसका 30 रुपियाँ।
अच्छा, चलते जाओ चलते।
स्कुलको नानी बाबुहरू पनि घुम्न।
सरी, हामी चाहिँ शिशु क्लासको।
कस्तो लागिरहेछ यहाँ?
बबाल।
के के गर्यो यहाँ?
So beautiful, elegant, just looking like a wow.
के के गर्यो? यो चाहिँ एकदमै पुरानो रुख हो। यहाँ चाहिँ पनि रहेछ। उक्लेर अब चाहिँ हामी मन्दिर जान्छौँ। फाइनल्ली अब चाहिँ म केटीहरूको पिकनिक, हेर्नुहोस् गाइस, त्यो धारा बन्द हुँदै हुँदैन, हाम्रो घरको धारामा पानी खुल्दै खुल्दैन।
ल गाउँ।
1 2 3 एक्सन।
बारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो,
तिमी र म घुम्न जाउन,
घामले मलाई सताउला काली तिमीलाई बनाउला, छाता ओढाउला, हामी पिरतीको छाता ओढाउला।
तिमी पिरतीको
मजा आया।
वारियो डाँडैमा है, बारी त्यो डाँडैमा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो,
तिमी र म घुम्न जाउन,
अनि घामले मलाई सताउला काली तिमीलाई बनाउला, पिरतीको छाता ओढाउला।
पिसालाई लिएर गयो चाय पनि आउँछ, यो झोला
गरम चाय, गरम समोसे, गरम समोसा,
चाय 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 चाय
चटपट, गरम चाय चटपट।
ल 1 2 3।
रिसाउँदैनौ भनी एउटा कुरा भनौँ कि तातो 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 चिया कफी खाऊ, जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ।
कृष्ण ब्लग। यहाँ चाहिँ जलविद्युत उत्पादनको काम। यो चाहिँ लाली गुराँसको रुख हो। यो बाटो जान्छौँ। आइपुग्दाखेरि यो भाइहरूलाई भेटेँ, एकदमै मिलनसार, एकदमै क्युट एन्ड एकदम रमाइलो। सो हामीले चाहिँ टिम अप गर्ने सोचिरहेको छौँ।
युट्युबरै हो होइन, भ्लगरै हो। अनि आज कन्टेन्ट क्रिएटरहरूसँग भेटिरहेको छु। अनि मेरो च्यानलको नाम चाहिँ निरोक्स छ, NEROX होइन। तपाईँहरू युट्युबमा सर्च गरेर ठ्याक्क सब्सक्राइब गर्न मिल्छ। अनि कन्टेन्टहरू हेर्नुहोस् होइन, जस्ट राम्रो लाग्यो भने you can subscribe and त्यही हो कुरो। अनि दिदीलाई पनि हेर्नुहोस् होइन, दिदीलाई सपोर्ट गर्नुहोस् सकेसम्म। मेरो पनि च्यानलबाट अडियन्सहरू पठाउँछौँ हामी होइन। एन्ड त्यही हो, अब कोल्याब गर्दै जानुपर्छ हामीहरू एकजुट भएर। अनि आज सुन्दरी जलमा
हामी चाहिँ सुन्दर कुरा गर्दैछौँ। एन्ड भाइको नाम?
मेरो नाम सन्देश। मेरो चाहिँ च्यानल छैन, तर दिदीको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु है सबैले।
ओके, thank you.
That's all guys. त्यही त
आइरहेछ।
श्री सुन्दरी माई पर्व।
सुन्दरी जलको पुरानो कथा रहेको छ। जब सती माताले शिवजीको अपमान सहन नसकेर आफ्नै बुवाले आयोजना गरेको अग्निकुण्डमा हाम फाल्नु भएको थियो, त्यो टाइममा चाहिँ शिवजीले पनि उहाँको बिछोड सहन नसकेर शिव ताण्डव गर्ने बेलामा यहाँ चाहिँ सती माताको फोक्सो खसेको थियो अरे। त्यसपछि सुन्दर सुन्दर झरनाको उत्पत्ति भएको थियो, त्यसैले यसलाई सुन्दरी जल भनिएको हो। र यहाँ सुन्दरी माईको मन्दिर पनि रहेको छ, साइडमा झरनाहरू पनि रहेको छ र एकदमै राम्रो दृश्य छ यहाँ वरपर। म मन्दिर पुगिसकेको छु।
सिँढी उक्लेर आइसकेपछि हजुरले यहाँ श्री सुन्दरी माई माताको मन्दिरभित्र चाहिँ धेरै भगवान हुनुहुन्छ, सुन्दरी माई माता हुनुहुन्छ। गर्न त म आफ्नो वर्डले सक्दैन। ठुलो चट्टानको भित्र एउटा गुफा जस्तो ठाउँमा रहेको छ यहाँ चाहिँ मूर्ति। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम नमः शिवाय। ओम मा
यहाँ चाहिँ हजुरले पौडी पनि खेल्न सक्नुहुन्छ, तर केही ठाउँहरू डेन्जरस ठाउँ पनि रहेको छ, प्रवेश निषेध पनि गरिएका छन्। तर यो तल देखिरहनु भएको छ, त्यहाँ चाहिँ हजुरले मजाले पौडी खेल्न सक्नुहुन्छ। र यहाँनिर र यहाँ यस्तो ठाउँ पनि छन् जहाँ चाहिँ प्रवेश निषेध पनि गरिएको छ। हजुरले आफ्नो केयर चाहिँ आफै गरेर यहाँ पौडी खेल्नु पर्छ। एकदम गहिरो ठाउँ छ, अगाडि हेर्न सक्नुहुन्छ यहाँ प्रवेश निषेध लेखिएको छ।
हैन फोहोर फालेर यो घर पछाडि एउटा सभ्य नागरिक भएर यसरी फोहोर फालेर। यहाँ चाहिँ शौचालय पनि रहेको छ, वासरुम पनि एकदमै सफा रहेको छ। अहिले चाहिँ साँझ हुन आँटिसक्यो र घडी हेरेको छैन मैले। अहिले चाहिँ हैन 5:45 बजिसकेको छ, 5:41 भइसकेको छ र मैले चाहिँ मेरो साथीहरूलाई भेटेकै छैन र नभेटे पनि मलाई चाहिँ चाँडै रुम फर्किनु पर्ने हुन्छ। धेरै कुरा ब्लगिङमा खिच्दा खिच्दा चाहिँ कस्तो हुन्छ भने साथीहरू नै हराइदिने कि। So thank you so much guys, पुरै भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। आइसक्रिम खान सक्नुहुन्छ। प्राइस कसरी छ दाइ?
30को छ, 50को छ।
30को पनि छ, 50को पनि छ। हजुर टाढ भएर अब घरबाट ल्याउनु पर्दैन।
हजुर हजुर
यहाँ चाहिँ चना पनि पाउन सक्नुहुन्छ। यो चाहिँ 50 र 100को होइन त, एकदमै टेस्टी रहेको छ।
हजुर हजुर।
र दाइ चाहिँ कति बजीसम्म बस्नुहुन्छ?
म त अरू दिन 5 बजे जान्छ, आज मान्छे भएर 6 बजेसम्म बस्छु।
ए 6 बजीसम्म नि बस्नुहुन्छ। यो कति बजे बन्द हुन्छ अनि यो?
हजुर, यो त लास्ट 5 बजे बन्द हुन्छ।
अनि अहिलेसम्म त मान्छेहरू घुमि नै रहेछन्।
होइन, उयो मान्छेहरू आज शनिबार भएर जाने दिएछ।
ए सधैँ यहीँ बस्नुहुन्छ दाइ?
हजुर।
ए साँझको 6 बज्न आँटिसकेको छ, साँझको 6 बजिसक्यो र अब चाहिँ मेरो साथीहरू चाहिँ पछाडिपट्टि हुनुहुन्छ र हामीले केही मकै यहाँ बेचिरहनु भएको थियो अनि आइसक्रिम त्यहाँ दाइसँग पनि कुरा गऱ्यौँ र 6 बजिसक्यो, हल्का पानी पर्दैछ। अब चाहिँ हामीलाई चाँडै फर्किनु पर्ने हुन्छ। यही हो, फर्किँदा चाहिँ ओह्रालो ओह्रालो अनि उक्लिँदा माथि आउँदा चाहिँ उकालै उकालो रहेको छ। यहाँ चाहिँ इन्फर्मेसनहरू रहेको छ, स्क्रिनसट लिएर नि पढ्न सक्नुहुन्छ। सावधानी चाहिँ नेपाली सेनाको अनुरोध रहेको छ। निषेध क्षेत्र। I'm really sorry, रात परिसक्यो अहिले। अहिले चाहिँ 6:15 भइसकेको छ र यस्तो राम्रो भ्यू। हामी चाहिँ रिटर्न हुँदै, भर्खरै पानी परेको थियो, त्यसैले आकाश पनि ब्युटिफुल देखिरहेछ। यो चाहिँ इभिनिङको लुक्स हो। अहिले चाहिँ 6 बजेर 15-16 मिनट गइसकेको छ, हेर्न सक्नुहुन्छ। It's really beautiful and like a heaven. Actually यहाँको घरहरू पनि कति सफा छ कि। यो चाहिँ तलतिरको भ्यू हो। गेटकै साइडमा हजुरले यहाँ हेर्न सक्नुहुन्छ बस पार्क रहेको छ, सानो बस पार्क छ, 9-10वटा गाडी उभिरहेको हुन्छ। तर हजुरले जाने डेस्टिनेसनसम्म त नपुग्ला, तर वरपर पुग्न सक्नुहुन्छ। एन्ड यो सँगै आजको ब्लग चाहिँ यहीँ नै एन्ड गर्छु। Thank you so much for watching. भिडियोलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।